तर उहाँहरू कहिले पनि त्यो गरिब दुखी अन्याय अत्याचारमा परेको भूमिहीनको साथमा कहिले देख्नुहुन्न। उहाँलाई कहिले देख्नुहुन्छ? जब भोट हाल्ने बेला आउँछ।
कुरा मात्रै गर्ने कोसाटोमा, प्रत्यक्ष समानुपातिक दुवै भोट माटोमा।
धरान यहाँलाई भेट्नु काठमाडौँबाट आएको छु। ओके, आज म यहाँहरूको अगाडि बोल्नु मौका पाएको छु। धेरै त बोल्दिनँ, म पोलिटिकल भाषण गर्नु आउँदैन, म एउटा कुरा गर्नु आउँछु। आवाजविहीनको आवाज चाहिँ म हुनाले हरेक आवाजविहीनको आवाज बन्न चाहन्छु। यहाँ मैले के भन्न चाहन्छु भने धेरैले भाषणहरू गर्नुहुन्छ अरू पार्टीहरूकोले, तर उहाँहरू कहिले पनि त्यो गरिब दुखी अन्याय अत्याचारमा परेको भूमिहीनको साथमा कहिले देख्नुहुन्न। उहाँलाई कहिले देख्नुहुन्छ? जब भोट हाल्ने बेला आउँछ तब उहाँहरू ढोका ढोकामा तपाईँको यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्नुहुन्छ। तर यसपालि कसै त्यस्तो मान्छे आउनुहुन्छ, तपाईँलाई सपना देख्नुहुन्छ भने ढोकाबाट नफ्याँक्नुहोस्। अझै पनि तपाईँहरू भ्रममा बस्नुहुन्न। हिजोसम्म तपाईँहरूको अगाडि कोही थिएन, त्यसै कारण तपाईँले उनीहरू बिचको एकजनालाई भोट हाल्नुहुन्थ्यो। तर आज पाप लाग्छ तपाईँहरूलाई, किनभने आज तपाईँको अगाडि एउटा नेता आउनु भएको छ, हर्क साम्पाङज्यू। तपाईँहरूको सपना बोकेर, यो देशको सपना बोकेर तपाईँहरू उहाँलाई सपोर्ट गर्नुपर्छ 100%। यहाँ बसेको मान्छेले मात्रै होइन, धरानको सुनसरीको सबै वासीहरूले उहाँलाई भोट दिएर जिताउनुपर्छ। सबैजना रेडी? अब सपनामा नबसौँ। सपना धेरै देख्नुभयो, 70 सालसम्म सपना देख्नुभयो। अब नो, अब चाहिँ तपाईँहरूलाई दोषी ठान्नुपर्छ हामीले। यदि तपाईँले सही डिसिसन, सही माटो चिन्हमा भोट हाल्नु भएन भने के गर्नुहुन्छ अब तपाईँहरूले बताउनुहोस्। अब सुनेन, भोट केमा? भोट केमा? जित निश्चित छैन। ओके, यति मात्रै भन्न चाहन्छु। अध्यक्षज्यूलाई ढिलो भइरहेछ र अर्को कुरा, आज अध्यक्षज्यूको birthday, so I would like to wish my अध्यक्ष a very very happy birthday. Thank you so much. जय माधव, जय देश।
ज्यूले भन्नुहुन्छ, ए हाँसिदिउँ न हाँसिदिउँ भन्नुहुन्छ, ठिक छ, हाँस्नुपर्छ, रिसाउनुहुन्न, अवस्था यस्तै छ, हाँसेरै व्यवहार गर्नुपर्छ। र अब हामी अगाडि बढ्दै गर्दा स्वागत मन्तव्यलाई म अगाडि बढाउन चाहन्छु। हामीले सुन्नेछौँ, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति निर्माण हुन्न इतिहासको कथा, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति हुन्न निर्माणको कथा। प्रयत्नले घट्दै जान्छ अन्य, तर घट्दैन श्रमदान, बन्छ देश। र आदरणीय महानुभावहरू, यो लाइनले भने जस्तै, यो पंक्तिले भने जस्तै हामी साधना गर्न थाक्ने छैनौँ, हामी श्रम गर्न थाक्ने छैनौँ। हामी सबैलाई थाहा छ, यो देशको स्वाधीनताको निम्ति, यो देशको विकासको निम्ति श्रम नगरेसम्म हुनेवाला छैन। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल भन्ने साथीहरूलाई पनि, लाल सलाम भन्ने साथीहरूलाई पनि, अभिवादन भन्ने साथीहरूलाई पनि म ढुक्कले यसपटक माटोमा विश्वास गर्न, माटोमाथि तपाईँको आस्वादन लिन, माटोको स्वामित्व लिनको निम्ति आग्रह गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई यो भव्य अनि सभ्य कार्यक्रम, आम मतदाताको यो सम्मानका लागि राखिएको कार्यक्रममा तपाईँलाई नजिकबाट श्रद्धेय अध्यक्षज्यूले सुन्न र आफ्ना कुराहरू भन्नको लागि राखिएको यो कार्यक्रममा भित्र हृदयबाट नै स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै अब स्वागत कार्यक्रममा भोलि त सकियो, स्वागत त गरियो। अब स्वागतमा बोल्ने मान्छेले आफ्ना केही धारणा पनि थोरै राख्न चाहे मैले, अघि स्वागतको क्रममा राख्न मिल्दैन थियो। आदरणीय महानुभावहरू, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, एउटा सानो भेटघाटको कार्यक्रम राखिएको थियो उम्मेद्वारका प्रतिनिधिहरूसँग। त्यति बेला हाम्रा प्रवक्ता सत्य घलेले भन्नुभएको थियो, यसपटक कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका अन्य सुनसरी क्षेत्र नम्बर 1 मा जति पनि उम्मेद्वारहरू हुनुहुन्छ उहाँहरू सबैलाई उहाँले प्रस्ताव गर्नुभएको थियो, यो पटक सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो जुनसुकै पार्टीमा आस्था र विश्वास राखे तापनि श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई क्षेत्र नम्बर 1 को साझा उम्मेद्वार बनाऊँ भनेर सत्य घलेजीले त्यति बेला प्रस्ताव गरेको कुरा मलाई याद आउँदैछ, याद आउँदैछ। सायद त्यति बेला आज हर्क साम्पाङज्यू अन्य उम्मेद्वारका घर परिवारले पनि यसपालि माटोमा भोट हाल्नुहुनेछ, मलाई विश्वास छ। यतिसम्म कि उम्मेद्वारहरूले पनि यो जनमानसको सम्मान गर्दै कता लिएर आफ्नो चिन्हमा भन्दा पनि हात माटोमै उहाँहरूको पनि जानेछ भन्ने विश्वास छ मलाई। आज बिहान एकजना अर्को पार्टीका निकै युवा साथीसँग मेरो बहस भयो, छलफल भयो। उहाँ हर्क साम्पाङको निकै नै कट्टर आलोचक हुनुहुन्छ। मैले उहाँलाई भने, ए भाइ, ए भाइ, आज पूजा गर्यौ भने। उहाँले भन्नुभयो, दाइ मैले नुहाएर पूजा गरेर आएँ भन्नुभयो। अनि भगवान्लाई पानी चढायौ भने, मैले चढाएँ भन्नुभयो। हो, हर्क साम्पाङले ल्याइदिएको पानी भगवान्लाई चढाउनु भएको छ, अब झुटो बोलेर नढाँटोस्, नढाँटोस्। यदि साँच्चै नै हर्क साम्पाङ मन पर्दैन भने अब यो पानीमा त उहाँको पसिना, उहाँको दुःख, हाम्रा श्रमदाताको मेहनत मिसिसकेको छ। तपाईँ ढाँटी नै रहनुहुन्छ। निर्वाचनको लागि मनमा हर्क साम्पाङलाई भोट हाल्नुपर्छ भन्दा भन्दै पनि बाहिर झुटो कुरा बोल्दै हिँड्न चाहनुहुन्छ भने यसो गर्नुहोस्, यो धरानभन्दा बाहिरबाट कम्तीमा भगवान्लाई चढाउने पानी चाहिँ छुट्टै ल्याउनुहोस्। मैले उहाँलाई भने, मलाई आज धेरै कुरा राख्न मन छ, तर साउन्ड सेटको कारणले गर्दा आफ्नो आवाजै पनि अलिकति सुकिरहेको हुँदा धेरै कुरा भन्न मन लागेको छ। जाँदै गर्दा एउटा ठोकुवा दिएर जान्छु, एउटा ठोकुवा दिएर जान्छु। पत्रकार मित्रहरूले पनि क्यामेरामा सुरक्षित गरेर राखे हुन्छ, लेखेर आफ्नो आर्काइभमा सुरक्षित गरे हुन्छ। एकजना घन्टीका मित्रसँग मेरो कुरा भयो, उहाँ मेरा निकै नजिकका मित्र हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, यसपालि जसरी पनि बालेनको टिमलाई त हराउने हो। होइन, तपाईँ त घन्टीको चाहिँ फ्यान हुनुहुन्छ, घन्टीको नजिक हुनुहुन्छ, घन्टीमा यति धेरै कुदिराख्नु भएको छ, किन तपाईँ बालेनको टिमलाई हराउने भनेको? होइन नि, बालेनको टिम आयो भनेदेखि त हामीलाई कब्जा गरिहाल्छ नि, पार्टी बनाउने चाहिँ हामी, अनि टिकट चाहिँ उसको टिमलाई जिताएर उसको टिमलाई जिताउने, हामी त रवि दाईको टिमलाई मात्रै जिताउने भनेर लागिरहेको थियो। अब यो किन भन्नु परेको सुन्नुहोस् है त। हामीले एकतामा विश्वास गरेर, कम्युनिस्टहरूको एकतामा विश्वास गरेर 2074मा भोट हाल्यौँ, तर हाम्रो भावना फुटाइदिए, कम्युनिस्टहरू फुटे, हाम्रो भोट च्याते, हाम्रा सपनाहरू च्याते। आज यिनीहरू हेर्नुहोस् त, एकले अर्कालाई हराउनको लागि अहिलेदेखि नै लाग्न सुरु गरिसके। त्यही भएर बालेनको कार्यक्रम जाने बेलामा र बालेनका उम्मेदवारहरूको कार्यक्रममा जाने बेलामा पत्ता लिएर रवि दाईको घरि दाहिने खुट्टामा प्लास्टर हुन्छ, घरि देब्रे खुट्टामा प्लास्टर हुन्छ, किनकि बिरामी छु भनेर नजानु पर्यो नि त त्यहाँ। फेरि रवि दाईका उम्मेदवारलाई जिताउन जाने बेलामा बालेन बिरामी भएर काठमाडौँमा थन्क्यो भनेको सुनिन्छ, झापामा हिँड्दै गरेको देखिन्छ। आलोचना गरेको होइन हजुर, देखेको कुरा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको सुनेको छु मैले, आलोचना गरेको होइन। आलोचना गरेको चाहिँ कल्पनामा देखेका कुराहरूलाई बाहिर यथार्थ जस्तो गरेर ढाँट्नु आलोचना हो। मैले बोलेका कुराहरू सबै भिडियो मसँग सुरक्षित छन्, म प्रमाण देखाउन सक्छु। के भन्दै थियो भने, ए तेरो एउटै व्यक्तिलाई 4-5 पटकसम्म किन जिताउने, कति जिताउने भन्दै थियो। अमरेश कुमार सिंह पाँचौँ पटक लड्दै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो, पाँचौँ पटक लड्दै हुनुहुन्छ उहाँ। पुरानोको काम छैन भन्नेहरूले त्यसले तिनै तपाईँको पुरानो कङ्ग्रेस र एमालेबाट आएका 78जनालाई टिकट दिएका रहेछन्। मलाई त्यस्तो लाग्छ शेरबहादुर देउवा र केपी ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्यो भने त नयाँ भइहाल्छ, नयाँ भइहाल्छ। हिजो देख्नुभयो नि, एकजना धादिङका सांसद तपाईँको सांसदको उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, अस्ति कुखुरा के केलाई भोट माग्दै हुनुहुन्थ्यो, अर्कोलाई लिडरलाई लेखेको, लिडरका लागि लेखेको तपाईँको भाषणको पर्चा चाहिँ उहाँको हातमा परेछ भन्दै हुन्थ्यो। धादिङमा सुशासन चाहिँ बनाएर, धादिङमा सुशासन कायम गरेर म मिलाएर भ्रष्टाचार गर्न आएको हुँ भनेर हिजो भन्दै हुनुहुन्थ्यो। त्यो वास्तवमा लिडरको भाषणको अंश थियो, झुक्केर उहाँको हातमा पर्यो बिचरा, के गर्ने अब? त्यही भएर अब यहाँ धेरै अरू तपाईँको अरूको आलोचना नगरौँ, छोटो समय छ। अन्त्यमा जाँदै गर्दा भन्छु, प्रधानमन्त्री बन्ने कुरा त छँदैछ। प्रधानमन्त्री बन्नुभन्दा पहिला हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट जितेका हाम्रा उम्मेद्वार सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो। मानिलिउँ, हाइपोथेटिकल कुरो त नगरौँ, तर यसअघि गएका, यस क्षेत्रका यसअघि गएका, अब त कोही जाँदै जाँदैन, यसअघि गएका व्यक्तिहरूको अन्य सांसदज्यूहरूको गल्ती छैन। उहाँहरू यहाँबाट जानुहुन्थ्यो, बल्ल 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 तपाईँको एक वर्षमा बोल्ने पालो आउँथ्यो। त्यही पनि सभामुखले ल एक मिनटमा बोल्नुहोस्, तपाईँलाई शून्य समय प्रदान गरिएको छ भन्नुहुन्थ्यो। एक मिनटमा कागज पल्टाउँदा पल्टाउँदै आत्तिएर कुन कुरो राख्ने त्यत्तिकै समय जान्थ्यो। तर संसदीय दलको नेता हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले संसदमा यहाँबाट गएपछि जति बेला भन्यो त्यति पटक उहाँले संसदको तलबाट होइन, यस्तै माथिबाट रोस्टमको प्रयोग गरेर बोल्न पाउनुहुन्छ। त्यसरी बोल्न पाउनु भनेको यहाँका समस्याहरू जहिले भन्यो त्यही दिन तत्काल राख्न पाउनु हो। यहाँका समस्याहरू राख्न पाउनु भनेको समाधानको बाटोमा जानु हो। यहाँ सुकुम्बासी साथीको अन्तिममा बोल्न चाहन्छु। सुकुम्बासीको आफ्ना बच्चाहरूको एउटा डट पेन दिएर पठाउनुहोस्, एउटा खाली कागज दिएर पठाउनुहोस्। सायद त्यही अभाव थियो होला त आजसम्म सुकुम्बासीको लाल पूर्जा हात परेन। तर म भन्न चाहन्छु, हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री भइसके पछाडि सुकुम्बासीको लाल पूर्जा कसरी छापिन्छ भनेर यहाँका पुराना राजनीतिक दलहरूले हेर्नेछन्। त्यति मात्र होइन, कहिलेकाहीँ के हुन्छ भने संसद भनेको एउटा अङ्कको कुरा पनि हो, अङ्कको कुरा पनि हो। मानिलिउँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ, तर उहाँ प्रधानमन्त्री बन्नु भएन छ भने पनि कम्तीमा सुकुम्बासीले लाल पूर्जा किन पाएन भनेर संसदको ढोकामा लम्पसार पर्नुहुनेछ, अनसन बस्नुहुनेछ। यो चाहिँ ठोक्का भयो, ठोक्का भयो। यदि यति गर्नु भएन भने उल्टा पर्को रूप उभिरहेको छ। यति भन्दै यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुस्वागतम गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश।
माटो एवं प्रष्ट वक्ता आदरणीय व्यक्तित्व जीवन विष्टज्यूले गहकिला शब्दहरू यहाँहरूको माझमा राखेर गइसक्नु भएको छ। अब भने हाम्रो कार्यक्रमको पालो रहेको छ। हामी माझमा हामी यति बेला प्र स प्र भन्छु म, प्रकृति, संस्कृति अनि प्रविधि, हामी तिनै कुरालाई जोडेर हाम्रो पार्टीको मूल खम्बा तिनवटा कुरा रहेको छ। अब हामी प्रविधि मैत्रीपूर्ण पनि भइसकेका छौँ। योभन्दा अगाडि हामी माझमा धेरै भनौँ क्षमता भएका आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गरिदिनु हुन म क्युआर टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। राखिदिनु हुनका लागि म हाम्रा पार्टीका केन्द्रीय सदस्य साथै IT officer तरुण राईज्यूलाई यस समय प्रदान गर्न चाहन्छु।
कम सुनियो, कम सुनियो। जय माटो, जय देश। धन्यवाद। आज हामी एउटा ऐतिहासिक क्षणमा उभिएका छौँ। आज केवल आम सभा होइन, सङ्घ संस्कृतिको नयाँ युग सुरुवात भइसकेको छ। हामी सङ्घ संस्कृति पार्टीका तीन मूल्य आधार प्रकृति, संस्कृति र प्रविधि। मलाई सङ्घ संस्कृति पार्टीले प्रविधिको जिम्मेवारी दिएको हैसियतले म प्रविधिको विषयमा बोल्न चाहन्छु। प्रविधि के हो भने सार्वजनिक भएको यो एप केवल एप मात्रै होइन, यो हाम्रो सोच, हाम्रो सङ्घर्ष र हाम्रो श्रमलाई डिजिटल शक्ति दिने नयाँ कदम हो। आजसम्म आलोचकले के भन्थे हामीलाई, यिनीहरूलाई ढुङ्गा मात्रै बोक्न आउँछ। होइन, अब हामीलाई प्रविधि चलाउनु पनि आउँछ। यो प्रविधिले नेपालमा हाम्रो श्रमदाता हुनुहुन्छ, उहाँलाई जोड्नुहुनेछ। म त्यति भन्दै धेरै समय लिँदिनँ। हाम्रो एप गुगल स्टोरमा लन्च भइसकेछ र मैले क्युआर कोड ठाउँ ठाउँमा राखिसकेको छु। हजुरहरूले स्क्यान गर्नुहोस्, डाउनलोड गर्नुहोस्। म नेपालमा मात्रै होइन, जति पनि देश विदेशमा श्रमदाताहरू छरिएर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो एपलाई तपाईँहरू चलाउनुहोस्। तपाईँहरू जोड्नुको लागि हाम्रो धरानमा आइरहनु पर्दैन, हजुरहरू स्क्यान गर्नुहोस्, त्यहीँबाट तपाईँहरूले यहाँको हामीसित जोड्न सक्नुहुनेछ। हाम्रो बारे जति पनि इन्फर्मेसन छ त्यहाँबाट लिनु सक्नुहुनेछ। यति भन्दै म तपाईँहरूको माझ बिदा लिन चाहन्छु। जय माटो, जय देश। भोट केमा, भोट केमा, यो जित कसको? धन्यवाद।
कन्सेप्ट दिनुभयो। त्यसपछि हेटौँडादेखि काठमाडौँ जाने क्रममा 4 घन्टाको समयमा मैले यो गीत बनाउन सफल भएको थिएँ। यो गीतको लागि सहयोग गर्नुहुने हाम्रो पथरीमा रहनुभएको दिपेन्द्र दाहालज्यू, त्यस्तै गरी पूर्ण लिम्बूज्यू, त्यस्तै गरी हाम्रो सत्य घलेज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। हलो जोत्ने खेत औजार समाउने हात, सबैको पसिनालाई श्रम संस्कृतिको साथ। हलो जोत्ने खेत औजार समाउने हात, सबैको पसिनालाई श्रम संस्कृतिको साथ। कृषक मजदुर श्रमिक उद्यमी दिदी भाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा पसिनाको मोल जसरी नि खोज्नु पर्छ, माटोको हक पाउन माटोलाई नै रोज्नु पर्छ। पसिनाको मोल जसरी नि खोज्नु पर्छ, माटोको हक पाउन माटोलाई नै रोज्नु पर्छ। सारा सुकुम्बासी आमा बुवा कुरा मात्रै गर्नेको साटोमा, प्रत्यक्ष समानुपातिक दुवै भोट माटोमा। चुनाव आउँदा कुरा मात्रै गर्नेको साटोमा, प्रत्यक्ष समानुपातिक दुवै भोट माटोमा। सचेत नेपाली नागरिक दिदी भाइ, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा। ए माटो! जाँदा जाँदै म हाम्रो सत्य धरानी युट्युब च्यानलमा हाम्रो यो गीत रहेको छ, कृपया सबैले हेरिदिनु होला। र हाम्रो प्रवक्ता सत्य घलेज्यू लगायत हाम्रो जीवन विष्ट दाई लगायत सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै पथरीबाट हामीलाई सहयोग गर्नुहुने यो गीतको लागि हाम्रो दिपेन्द्र दाहालज्यू र पूर्ण लिम्बूज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै म अन्त्यमा हाम्रो श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूसँग पनि एउटा तस्बिर लिन चाहन्छु, कृपया उहाँसँग म।